पछाडिबाट एकजना खोइ मलाई थाहा छैन को हो आएर I love you भन्नुभयो कि। छोटो लुगा भन्नाले अब छोटो लुगा लगाउदैमा नराम्रो भन्ने हुन्न होइन। मान्छेले बाहिरबाट हेर्दा चाहिँ मलाई 20, 22 जस्तो लाग्छ, अलिक ठुलै सोच्छन् कि, तर आफूले गर्दाखेरि चाहिँ नि एकदम भास्ट डिफ्रेन्समा जे पनि कुरालाई बाहिरबाट हेर्दा र भित्र गएर त्यसलाई हेर्दाखेरि चाहिँ there is a difference. So effort चाहिने रहेछ, केही पनि कुरा सोचेको जस्तो सजिलो हुन्न होइन। त्यो कुरा रियलाइज गरेँ मैले। चाहिँ मम्मीलाई कसरी टिभीभित्र जाने भनेर सोद्धाखेरि औषधि खाएर जाने भन्नुहुन्थ्यो कि, एउटा के मेडिसिन पाउँछ त्यो खाएपछि सानो हुन्छ नि टिभीभित्र पस्ने भनेर सोच्थेँ। फिगरले फेसले भन्दा पनि आफ्नो काम देखाएर चाहिँ नि चिनिन मन छ। अनि म ऐना हेरेर चाहिँ त्यो आँखाभित्रको आफूलाई हेरेर चाहिँ एक्टिङ गरेर हुन्छु कि।
आरजु सन्चै हुनुहुन्छ?
हजुर एकदम। हजुरलाई?
मलाई ठिक छ। के हुँदैछ आरजुजीको करियरमा अहिलेको अलिकति अहिलेको सिनेरियो बताइदिनुहोस् न।
अहिले चाहिँ नि म मण्डलामा नाटक गरिरहेको छु, नयनराज पाण्डेद्वारा लिखित लु अहिले मञ्चन भइरहेको छ मण्डलामा। सो त्यसमै बिजी छु अहिले यो फ्यु मन्थ्सदेखि चाहिँ।
तपाईँ म्युजिक भिडियो गरिरहेको मान्छे फिल्म गर्ने चाहना राखिरहनु भएको थियो, नाटकमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यस्तो हो, मैले स्कुल पढ्दादेखि नै मलाई नाटकमा सिक्न चाहिँ मन थियो होइन। मैले स्कुल पढ्दाखेरि पनि I had done few plays, अनि तर प्रोफेसनली चाहिँ गरेको थिइनँ। अनि अफर आयो अनि मलाई सिक्न पनि मन थियो, तर सिकेर मात्रै नाटक गर्छु भन्ने सोचिरहेको थिएँ। तर आएपछि चाहिँ अब गरेरै अब चाहिँ फेरि सिक्छु।
नाटकले चाहिँ एउटा कलाकार जो चाहिँ भोलि म फिल्म लाइनमा जाँदैछु वा अर्को सेक्टरमा जाँदैछु भन्ने सोच राख्नेहरूलाई कति प्लस पोइन्ट गर्छ?
हजुर एकदम, किनभने मैले अगाडि म्युजिक भिडियोज गर्दाखेरि होइन, म्युजिक भिडियोजमा नसिकेको कति धेरै कुराहरू चाहिँ मैले प्लेमा सिक्न पाउँछु कि। अब हुन्छ नि त्यो फिलिङ्सहरू कसरी ल्याउने, त्यो क्यारेक्टरलाई कसरी बुझ्ने भन्ने कुरादेखि लिएर एकदम धेरै कुराहरू सिक्न पाइँदो रहेछ कि। अनि त्यही भएर नाटकको भोक चाहिँ अझै बढ्दै गएको छ।
म्युजिक भिडियो तपाईँले गर्नुभयो केही, कस्तो हुँदो रहेछ म्युजिक भिडियोको अनुभव चाहिँ?
हजुर यस्तो हुन्थ्यो, अब सानोमा टिभी हेर्दाखेरि चाहिँ नि यस्तो फर्केर हाँस्ने त रहेछ, रुने त रहेछ त्यस्तो लाग्थ्यो होइन। तर आफूले गर्दाखेरि चाहिँ नि एकदम भास्ट डिफ्रेन्समा जे पनि कुरालाई बाहिरबाट हेर्दा र भित्र गएर त्यसलाई हेर्दाखेरि चाहिँ there is a difference. So effort चाहिने रहेछ, केही पनि कुरा सोचेको जस्तो सजिलो हुन्न होइन। त्यो कुरा रियलाइज गरेँ मैले। अनि त्यसपछि that's it, अहिले गइरहेको छु, आफ्नो एफोर्ट दिइरहेको छु।
म्युजिक भिडियोमा काम गरिरहँदाखेरि चाहिँ म्युजिक भिडियोको दुनियाँ चाहिँ कस्तो लाग्यो?
यस्तो हो, अब मैले मिडियामा आउनुभन्दा अगाडि चाहिँ कति धेरै कुरा सुनेको थिएँ होइन, मिडिया यस्तो हुन्छ अरे यस्तो हुन्छ अरे, बट then त्यस्तो केही पनि पाइनँ मैले। मलाई के लाग्यो भने आफू जस्तो छ मान्छेहरू त्यसरी आफ्नो व्यवहारले गर्दा मान्छेहरूले आफूप्रतिको व्यवहार आफूलाई पनि त्यस्तै व्यवहार गर्ने हो जस्तो लाग्यो होइन। एक हातले ताली बज्दैन। यदि तपाईँ गलत हुनुहुन्न, तपाईँलाई आफ्नो भिजन थाहा छ, आफूले के गर्ने कसरी गर्ने भन्ने थाहा छ भने there is nothing wrong.
Okay, भनेपछि आफू सही हुनु पर्यो।
हजुर
तर पनि हामीले पनि धेरै कुराहरू सुन्छौँ नि, म्युजिक भिडियो, फिल्म लाइन वा जे होस् एउटै एउटै टाइपको हो होइन।
हजुर,
त्यो भोगाइहरू तपाईँ आफू ठिक हुनुभयो तर मान्छे त गलत हुन्छ नि।
यस्तो भोगाइ त केही पनि छैन। यस्तो एक्चुअली मैले एसएलसी सकेपछि नै भिडियो गर्न थालेको हो होइन। तर अब बिचमा प्लस टूसम्म त लाइक स्टडीमा फोकस भएर मैले आएको प्रोजेक्ट्सहरू मात्रै गरिरहेको थिएँ। अनि लक्किली एकदम राम्रो मान्छेहरूसँग, राम्रो राम्रो मान्छेहरूको सर्कलले घेरिएको छु म। सो त्यस्तो त नेगेटिभ त्यस्तो मान्छे चाहिँ अहिलेसम्म भेटेको छैन।
भिडियोको सुटिङको सिनारीको कुरा गर्ने हो भने जस्तो भिडियो सुटिङको बेलामा जो सुटिङभरि टाइम दिनुहुन्छ त्यो बेलामा पनि जस्तो नायिकाहरू मोडलहरूलाई चाहिँ त्यहाँको क्रू मेम्बरहरूले गर्ने व्यवहार फरक हुन्छ, उहाँहरूले जिस्काउनुहुन्छ, टाइपको जस्तो उहाँको अगाडि अरू अलि त्यस्तो खालको वर्डहरू बोल्नुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ कि तपाईँले त्यस्तो पाउनुभयो?
हजुर हजुर हो र खोइ त्यो त मैले आज फर्स्ट टाइम सुनेको, त्यस्तो त मलाई थाहा थिएन। त्यो यस्तो हो, अब मलाई चाहिँ नि सानो भनेर पनि एकदम बच्चा जस्तो ट्रिट गरेको पाएको छु होइन मैले चाहिँ। अनि सो त्यस्तो त खोइ I don't know, त्यस्तो त हुन्छ जस्तो लाग्दैन मलाई।
तपाईँलाई झट्ट बाहिरबाट हेर्दाखेरि मान्छेहरूले चाहिँ कति एजको होला भन्ने सोच्नुहुन्छ?
मान्छेले बाहिरबाट हेर्दा चाहिँ मलाई 20, 22 जस्तो लाग्छ, अलिक ठुलै सोच्छन् कि।
तपाईँ त कति 17 भन्नुभयो, त्यो के हाइट बढी हो अहिले?
हजुर अँ खै त्यस्तै होला, त्यस्तै होला। तर
तपाईँ चाहिँ नमोटाएको हो कि यत्तिकै फिट रहेछ?
नमोटाएकै हो। यस्तो होला, अहिले एज फ्याक्टरले गर्दाखेरि पनि अलिकति हाइट बढ्ने एज भएको हुने भएर वेट चाहिँ अलिक नभएको हो कि।
जस्तो यो तपाईँले पाएको हाइट अब बल्ल 17 वर्ष भनेपछि अझै तपाईँको हाइट बढ्दै होला होइन।
हजुर हजुर
यो तपाईँले पाएको हाइट नेपाली फिल्म इन्डस्ट्रीको, नेपाली म्युजिक भिडियो इन्डस्ट्रीको धेरै मोडलले पाउनु भएको छैन।
हजुर,
तर अब फिल्ममा जम्प गरौँ भन्ने सोच छ कि छैन तत्काल?
यस्तो अब यो हाइट भन्ने कुरा त लाइक यो मैले पाएको हो होइन, this is not because मैले काम गरेर भएको होइन नि त, यो मेरो हार्डवर्कले भएको होइन। सो मलाई चाहिँ नि हाइटले अनि फिगरले फेसले भन्दा पनि आफ्नो काम देखाएर चाहिँ नि चिनिन मन छ।
तपाईँलाई अहिले तत्कालै फिल्म लाइनमा गइहालौँ भन्ने सोच छैन?
होइन, no, I don't want to rush होइन। पहिला म अहिले थिएटर गर्दैछु, म सिक्छु पहिला, अनि त्यसपछि किनभने मलाई फेस मात्र देखाउन मन छैन कि I want to show work, मलाई काम गरेर देखाउनु छ। सो अहिले नै जम्प चाहिँ गर्दिनँ
कसैले अहिले तपाईँलाई फिल्म खेल्छौ भनेर प्रस्ताव गर्यो भने त्यो रिजेक्ट हुन्छ।
म, अहिले गर्दिनँ म। हजुर
ओके, चाहिँ आरजुलाई अहिले फिल्मको प्रस्ताव नगर्दा हुन्छ।
हजुर,
कस्तो छ यो ग्ल्यामर लाइन, यो कलाको लाइन जसले तपाईँलाई चाहिँ यति धेरै आकर्षित गरिरहेछ, अझै धेरै अगाडि बढ्छु भन्ने सोच भएको कस्तो के छ?
यस्तो हो because एउटा एम हुन्छ नि मान्छेको सानोदेखि, त्यो एम हुँदादेखि नै I don't have any other aim के। त्यो सानो बच्चादेखि नै I wanted to be model, actress यस्तै हुन मन थियो कि मलाई। अनि त्यसपछि एसएलसी सकेपछि चाहिँ मैले मोडलिङको क्लास लिएको थिएँ, अनि त्यहीँबाट डिरेक्टर नितिन कुमार चन्दसँग मेरो भेट भयो, अनि उहाँसँग काम गरेँ। त्यसपछि उहाँलाई काम मन पऱ्यो, अनि फेरि अर्को काम गरेँ, त्यस्तै गरेर अनि कन्टिन्यू भइरहेछ। अनि के लाग्दैछ भने म जति काम गर्छु त्यति त्यो कामप्रतिको भोक बढ्दै जान्छ कि अझै धेरै कुरा सिकौँ, अझै धेरै कुरा गरौँ भन्ने चाहिँ बढ्दै जान्छ। त्यसले चाहिँ मलाई त्यो ड्राइभिङ फोर्स जस्तो भइरहेछ होइन, त्यसले चाहिँ मलाई अगाडि बढ्न अझै मोटिभेट गरिरहेछ, सेल्फ मोटिभेसन।
तपाईँले गरेको म्युजिक भिडियो मध्ये तपाईँलाई चाहिँ आफूलाई जोसँग तपाईँले म्युजिक भिडियोमा चाहिँ स्क्रिन सेयर गर्नुभयो कुन मोडल राम्रो
हजुर, सबैजना कम्फर्टेबल हुनुहुन्छ। Paul Shah is very helpful, Vinod Neupane, Nirajan Pradhan, सबैजनासँग एकदम कम्फर्टेबल लाग्यो।
त्यसमध्ये?
त्यसमध्ये पनि भन्ने हुँदैन कि अब हामीले काम गर्दाखेरि चाहिँ नि को कम्फर्टेबल हुन्छ, लाइक त्यो आफै कम्फर्ट जोन चाहिँ बिल्डअप हुन्छ। किनभने मैले भिडियो गर्नुभन्दा अगाडि नै तिनैजनासँग राम्रो रिलेसन थियो होइन, त्यसले गर्दा पनि एउटा कम्फर्ट लेभल आफै डेभलप भइसकेको थियो कि त्यसले गर्दाखेरि त्यस्तो कोसँग कम कोसँग धेरै भन्ने चाहिँ छैन।
आरजु व्यक्तिगत रूपमा चाहिँ कस्तो मानिस हो?
एकदम डोमेस्टिकेटेड, अनि त्यसपछि अहिले एउटा स्टुडेन्ट जो पढिरहेछ, अनि त्यसपछि एउटा बाटो खोजिरहेछ आफ्नो करियरलाई कसरी अगाडि बढाउने भनेर, आफूलाई कसरी ग्रुम गर्ने, आफू कसरी ग्रो हुने भन्ने सिकिरहेछ।
ओके, सानैबाट तपाईँले यो क्षेत्रमा आउने चाहना राख्नुभयो, कसलाई हेर्नुहुन्थ्यो वा यो जस्तो नाचौँ हुन्छ नि एउटा कसलाई हेर्नुहुन्थ्यो त्यसरी मलाई चाहिँ यो जस्तो बन्न छ
हजुर, त्यस्तो चाहिँ मलाई माधुरी दीक्षितको एकदम मनपर्छ होइन। अनि त्यसपछि म स्कुल लेभलमा पढेपछि चाहिँ नि I'm a very big fan of Priyanka Karki, एकदम हार्डवर्किङ लाग्छ मलाई उहाँ। अनि त्यसपछि अहिलेको टाइममा आएर चाहिँ Varsha Raut, I'm a very big fan of her होइन। अनि त्यसपछि कस्तो चाहिँ हुँदो रहेछ भने अब त्यति बेला प्रियङ्का कार्कीको एउटा कुन गीत आएको थियो कि मेलिना मानन्दरसँगको, अनि मलाई त्यो याद छ। अनि स्कुल पढ्दाखेरि म त्यस्तै गर्थेँ, त्यहाँनिर त्यो कपालहरू पनि त्यस्तै गरेर त्यस्तै गराएको थिएँ कि। अनि त्यति बेला चाहिँ यसरी म पनि हेर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यसपछि सानो हुँदाखेरि चाहिँ नि टिभीको सेटभित्र हेर्दाखेरि चाहिँ अनि यहाँ के, अनि मम्मीले चाहिँ मम्मीलाई कसरी टिभीभित्र जाने भनेर सोद्धाखेरि औषधि खाएर जाने भन्नुहुन्थ्यो कि। अनि एउटा के मेडिसिन पाउँछ त्यो खाएपछि सानो हुन्छ नि टिभीभित्र पस्ने भनेर सोच्थेँ कि त्यति बेला चाहिँ।
भनेपछि तपाईँको त अब लङ टर्म यात्रा नै यही क्षेत्रमा नै हो भन्ने चाहिँ बुझ्नु मैले होइन?
हजुर
त्यति त्यो चाहना राख्ने एउटा लेडिजले चाहिँ म चाहिँ के बन्छु भनेर सोचिरहेको छ, म एउटा राम्रो कलाकार बन्छु भनेर सोचिरहेको छ कि होइन म त एकदम सुपरस्टार बन्ने भनेर सोचिरहेको छ, के बन्छु भनेर सोचिरहेको छ?
हजुर, मलाई त फर्स्टमा त एउटा राम्रो कलाकार बन्नु छ होइन, किनभने मैले आफ्नो काम देखाएँ भने, मैले आफ्नो एउटा कला देखाएँ भने दर्शकले मन पराउने। सुपरस्टार म बन्छु भनेर म सुपरस्टार हुने होइन, त्यो पब्लिकले बनाउने कुरा हो। सो त्यही भएर म एउटा राम्रो कलाकार बन्न चाहन्छु।
केही म्युजिक भिडियोहरू गरिसकेपछि दर्शकले तपाईँलाई कतिको चिने वा तपाईँको कामलाई कतिको नोटिस गरे जस्तो लाग्यो?
हजुर, यस्तो हो, अब दर्शकले पनि त्यस्तो धेरै प्रोजेक्ट त गरेको छैन होइन मैले, तर गरेकोमा चाहिँ नि काम चाहिँ मन पराइरहनु भएको छ होइन। अब मैले दर्शकलाई त अब त्यस्तो धेरै I don't know, but then अलिअलिले नोटिस गर्नु भएको छ कि अहिले जस्तो लाग्छ। तर जोसँग मैले काम गरेँ डिरेक्टरहरू, उहाँले चाहिँ काम राम्रो छ भन्नुभएको छ।
युट्युबमा भिडियो आएपछि तल कमेन्ट आउँछ नि, कमेन्टहरू चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, कमेन्ट्सहरू पोजिटिभै पाइरहेको छु।
के भनेको छन् दर्शकहरूले? राम्रै छौ, राम्रै काम गर्छ, एक्टिङ राम्रो छ?
त्यस्तो भन्दा पनि म त्यस्तो कमेन्ट भन्दा पनि लाइक काम राम्रो छ, लाइक त्यस्तै खालको।
तपाईँ चाहिँ कति राम्री मान्छे व्यक्तिगत, राम्री भन्दा सुन्दरता कुरा गर्नु,
म त्यस्तो हेर्नै नहुने नराम्री पनि होइन, त्यस्तो राम्री पनि होइन, ठिकै गुड लुकिङ, गुड लुकिङ पनि होइन, एभरेज।
ऐना कति हेर्नुहुन्छ?
ऐना चाहिँ नि त्यस्तो धेरै हेर्दिनँ म ऐना।
ऐना हेर्दा आफूसँग के वार्तालाप गर्नुहुन्छ?
त्यस्तो भन्दा नि म ऐना हेरेर चाहिँ त्यो आँखाभित्रको आफूलाई हेरेर चाहिँ एक्टिङ गरेर हुन्छु कि।
तपाईँको मुहारको सबैभन्दा सुन्दर पार्ट के छ?
मलाई आँखा राम्रो छ भन्नुहुन्छ, सायद आँखा नै होला।
के राम्रो छ तपाईँको आँखामा? आँखामा के छ?
खोइ त्यो त मलाई पनि थाहा छैन।
यो आँखामा डुब्छु भनेर कति मान्छेहरू आउँछ?
खोइ त्यस्तो अहिलेसम्म आँखामा डुब्छु भनेर त कोही पनि आउनु भएको छैन,
कोहीले अहिलेसम्म प्रस्ताव राख्नु भएन
त्यस्तो खासै छैन।
त्यो हो र?
हजुर,
किन डराए कि तपाईँ अलिकति कडा हुनुहुन्छ कि
त्यस्तो भन्दा पनि अब खोइ त्यतातिर त्यस्तो ध्यानै गएको छैन। अब स्कुल हुँदाखेरि सानो सानो हुँदाखेरि आउँथ्यो होइन, अनि त्यसपछि लाइक फर्स्ट टाइम चाहिँ 2 क्लासमा हुँदाखेरि आएको थियो कि, त्यति बेला पानी परिरहेको थियो अनि म त्यो व्हाइट कलरको सुज हुन्थ्यो नि स्कुलमा, हो त्यसको लेस बाँधिरहेको थिएँ, पछाडिबाट एकजना खोइ मलाई थाहा छैन को हो आएर I love you भन्नुभयो कि। अनि ठुलै होइन सानो, म क्लास 2मा पढ्दाखेरि।
ठुलै मान्छे?
अनि त्यसपछि म रोएर मम्मी आउँदै हुनुहुन्छ तिमी भाग न भनेर भनेको थिएँ कि, त्यो चाहिँ एकदम याद आउँछ।
तपाईँलाई चाहिँ झट्ट हेर्दाखेरि कस्तो युवाहरूको केटाहरूको चाहिँ बढी एट्र्याक्ट हुन्छ झट्ट हेर्दा
सो अट्र्याक्सन भन्दा पनि I fall in love with soul होइन, not with the face. So मलाई चाहिँ नि मन राम्रो भएको, व्यवहारिक
कस्तो मन राम्रो भएको गुण कसरी पहिला अलिकति भनिदिनु पर्ने हुन्छ।
त्यस्तो भन्दा नि मैले मान्छेलाई केटा होस् या केटी मैले पहिला हेर्ने भनेको लाइक आँखामा, मेरो आँखामा आँखा जान्छ होइन, अनि त्यही हो। त्यस्तो झट्ट हेर्दा यस्तो भन्ने नै छैन।
दुई कक्षामा कसैले I love you भनेपछि अहिलेसम्म कसैले I love you भन्नु
के होला नि बिचमा थिएनन् होला खोइ।
ओके डन। अहिले आरजूको मनमा चाहिँ त्यस्तो को छ नेपालको हिरो जोसँग चाहिँ म काम गर्न पाएँ वा पर्दा सेयर गर्न पाएँ हुन्थ्यो भन्ने को छ?
हजुर, त्यस्तो पार्टिकुलरली त कोही हुनुहुन्न होइन, मलाई सबैसँग काम गर्न मन छ। मलाई सौगात मल्लसँग काम गर्न मन छ, दया हाँगाईसँग काम गर्न मन छ, अर्पण थापा, सो उहाँहरू चाहिँ एकदम भर्सटाइल एक्टर लाग्छ कि मलाई।
तपाईँले आफ्नो अभिनयमा के मेरो खुबी चाहिँ यो रहेछ भनेर के चाहिँ पहिचान गर्नु?
हजुर, यस्तो हो, अब मलाई कस्तो चाहिँ लाग्थ्यो भने पहिला केही पनि नगर्दाखेरि चाहिँ नि यत्तिकै ऐना हेरेर एक्ट गर्थेँ होइन, त्यस्तो लाग्दाखेरि चाहिँ त्यो एकदम डिफ्रेन्ट के, त्यो त्यति बेला चाहिँ सर्फेसमा मात्रै जाँदो रहेछ होइन, भिडियो गर्दाखेरि पनि सर्फेस लेभलमा मात्रै एक्ट गर्दो रहेछु कि मैले। अनि अहिले थिएटर गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरको डेप्थमा कसरी पुग्ने, त्यसलाई कसरी त्यो क्यारेक्टरलाई कसरी अझै डिस्कभर गर्ने, त्यो कुरा चाहिँ नि सिकेँ जस्तो लाग्छ। त्यो कुरामा चाहिँ त्यो चाहिँ आफूमा त्यो क्यापेसिटी आयो जस्तो लाग्छ।
ओके, सुधार्नुपर्ने कुरा के देख्नुभयो आफूले, मैले यो अझै गर्नुपर्ने
सुधार्नु पर्ने त कति छ कति, भर्खर त पाइला राखेको छ, सबै सुधार्नै पर्ने छ नि।
है?
हजुर,
भनेपछि एउटा आर्टिस्ट बन्नको लागि उसले चाहिँ सिकेर वा पढेर केही टाइम थिएटरमा काम गरेर आउन कति जरुरी?
अहिलेको टाइममा चाहिँ I think it's necessary, किनभने कम्पिटिसन एकदम हाई छ होइन, अनि पढेर सिकेर आयो भने आफ्नै क्वालिफिकेसन बढ्ने हो, आफूलाई नै आफ्नो करियरमा हेल्प हुने हो, सो त्यो चाहिँ नेसेसरी छ जस्तो लाग्छ मलाई।
पर्सनल रूपमा तपाईँलाई कस्ता फिल्म मनपर्छ?
पर्सनल रूपमा मलाई एकदम रुन्चे खालको मुभी मनपर्ने मान्छे हो म होइन। हजुर, रुन्छु भन्दा पनि रुने खालको मुभी मनपर्छ, रुवाउने खालको मुभी मनपर्छ होइन। मलाई मेरो एउटा साथी छ नेपाली मुभीमा भन्नुपर्दा रिसेन्टली प्रेम गीत, नोभेम्बर रेन, यस्तो खालको मुभी चाहिँ एकदम मनपर्छ।
भनेपछि आफूलाई भोलि काम गर्न इन्ट्रेस्ट भएको चाहिँ यस्ता मुभीहरू, यस्ता मुभीबाट चाहिँ बढी प्रस्ताव।
हजुर हजुर, होइन यस्तै मुभी भन्दा पनि I want to do different characters होइन, तर यस्तो क्यारेक्टर पनि गर्न मन छ।
पर्सनल रूपमा क्यारेक्टर हुन्छ नि, म चाहिँ एक्सन टाइपको फिल्म गर्न पाए हुन्थ्यो वा चाहिँ रोमान्टिक फिल्म गर्छु म, मलाई एकदमै जरुरी छ समाज सेवा, समाजलाई शिक्षा दिएको टाइपको फिल्म गर्छु हुन्छ नि, आर्टिस्टको आफ्नो आफ्नो एउटा फ्रेम बनाउन चाहन्छु आर्टको चाहन्छु।
हजुर हजुर हजुर, मलाई चाहिँ नि एउटा कस्तो खालको क्यारेक्टर गर्न मन छ भने एकदम साइको क्यारेक्टर गर्न मन छ कि, त्यो हुन्छ नि डिप्रेसन भएर एकदम फ्रस्ट्रेसन भएर हो, त्यस्तो खालको क्यारेक्टर चाहिँ मलाई एकदम गर्न मन लागिरहेको छ।
है।
हजुर,
यो क्षेत्रमा लागेर यो फिल्डमा अगाडि बढेर नाम केही कमाइएला, आफ्नो लाइफलाई सस्टेन गर्न पनि सकिन्छ भन्ने
यस्तो हुन्छ जस्तो लाग्छ मलाई। I don't know होइन, म भर्खरै आइरहेको छु, सो म बुझ्दैछु। कस्तो चाहिँ लाग्छ भने मलाई आफ्नो कमाइ अनुसार आफूले आफ्नो लाइफस्टाइल मेन्टेन गर्न सक्यो भने चाहिँ it's possible जस्तो लाग्छ कि। अब घाँटी हेरेर हार निन्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। सो सस्टेन गर्न त सकिन्छ होला जस्तो लाग्छ। Let's see.
आर्जु चाहिँ कस्तो टाइपको दर्शकले मलाई चिन्ने हुन्थ्यो भनेर सोच्छ?
मलाई चाहिँ नि छोटो लुगा लाएर अनि त्यो एक्सपोज गरेर त्यसरी चिन्न भन्दा पनि यो केटीको चाहिँ काम राम्रो छ, त्यो जिउ मात्रै देखाउँदैन, यसले काम पनि गर्छ भनेर चाहिँ चिनिन मन छ।
यो तपाईँले एक्सपोजको कुरा गर्नुहुन्छ, एक्सपोज छोटो लुगाको बारेमा कुरा।
छोटो लुगा भन्नाले अब छोटो लुगा लगाउदैमा नराम्रो भन्ने हुन्न होइन, आफूले कसरी प्रेजेन्ट गर्ने भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ कि मलाई। अब त्यो एक्सपोजै गर्न भनेर एक्सपोज गर्ने हो जस्तो लाग्दैन। अब if I'm comfortable wearing shorts then त्यो आफूले आफूलाई राम्ररी क्यारी गर्न सक्यो भने that doesn't matter जस्तो लाग्छ मलाई।
नेपाली सिनेमा तपाईँले हेरिरहनु भएको होला होइन?
हजुर
नेपाली सिनेमामा जुन हिरोइनहरूले एक्सपोज, केही हिरोइनको एक्सपोज छ, ड्रेसअप छ फिल्मभित्र अथवा बाहिर, त्यो चाहिँ आवश्यकता नै छ कि हामी जबरजस्ती देखाइरहेको छौँ भन्ने लाग्छ
हजुर हजुर। अब त्यो त मैले कसैलाई जज गर्न मिल्दैन होइन, म कोही जज गर्नलाई, बट स्टिल खोइ अब त्यो त उहाँहरूको आफ्नो थट हो, मैले कसरी कमेन्ट गर्न मिल्छ र।
तपाईँको धारणा? तपाईँले फिल्म हेर्दाखेरि चाहिँ होइन यो चाहिँ एक्सपोज हो, यसले एक्सपोज गरिरहेको छ, आफ्नो ठाउँमा कहीँ टाल्दैन मिल्दैन टाइपको।
अब त्यो मैले जजै गर्न मिल्दैन, त्यो स्टोरी कसरी गरेको छ, त्यो एक्टरले त्यो क्यारेक्टरलाई कसरी लिएको छ त्यसमा भर पर्छ जस्तो लाग्छ नि, मैले जज गर्न मिल्दैन होला।
ओके, आरजूजी, तपाईँको करियर, तपाईँको भविष्यको बारेमा लास्टमा तपाईँले गरिरहेको नाटकको बारेमा।
अहिले चाहिँ नि यो नयनराज पाण्डेद्वारा लिखित लु नाटक मण्डला नाटक घरमा लागिरहेछ फागुन 27 गतेदेखि चैत 20 गतेसम्म। सो अब अलिकति टाइम मात्र बाँकी छ। बेलुका 5 बजे एभ्री डे, मन्डे बाहेक, अनि स्याटरडे चाहिँ 1 बजे र 5 बजे। त्यसमा you can see me as Nusrat. हजुरले पढ्नुभएको छ भने हजुरलाई त्यो क्यारेक्टर थाहा होला। सो एउटा मुस्लिम केटीको भूमिका निर्वाह गरेको छु मैले त्यसमा। So if you want to come then please come. Thank you.